दर्शकवृन्द, कालेबुङमा फेरि एउटा ठुलो चोरीको घटना सामने आएको छ। हजुर दर्शकवृन्द, अहिले हामी छौँ कालिम्पोङको हिमाली नगरको छेउमा रेली रोडमा आइपुगेछौँ भने यहाँ एउटा रत्नबहादुर सशाङ्कर यानि कि साइला दाजुको घरमा एउटा ठुलो चोरी भएको घटना आएछ। तपाईँले देख्न सक्नुहुन्छ, जुन चोरीको उद्देश्यले आएका थिए, यसरी ड्ररहरू फुटाइएको छ भने तपाईँहरूलाई यो अर्को पाटो पनि म देखाउन चाहन्छु। यहाँनिर यो जग्गामा पनि ड्ररहरू फुटाएर धेरै मात्रामा सुन चाँदी र पैसा लगेको जानकारी प्राप्त भएको छ। र तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, जो चोरी गर्ने जुन प्रकारले चोरी भएको छ, जहाँनिर सुन राखिएको थियो भने त्यो सुन सँगसँगै सुन किनेका रसिदहरू पनि राखिएको थियो र ती रसिदहरूसँगै चोरी भएको परिवार पक्षले जानकारी गराएका छन्। घटनाअनुसार हिजो रातिको 10 बजीसम्म घरको सुचारू रूपले दैलो खिड्की बन्द भएको घरमा अचानक बिहान 7 बजी चोरी भएको, दैलो खुल्ला देख्दाखेरि छेउछाउका छिमेकीहरूले आएर हेर्दाखेरि चोरी भएको खबर थाहा पाएपछि उहाँका परिवारहरूलाई जानकारी गराइएको छ। र जानकारीको अनुसार यस घरका जुन परिवारहरू छन् त्यसमा यो घरको छोरा र छोरी सिलगढीमा बसोबासो गर्दै आउनुभएको थियो भने घरका मूल सदस्यहरू पनि 3 दिनदेखि आफ्नो छोराछोरी भएको ठाउँमा गएको हुनाले त्यसै बेलामा मौका छोपेर चोरले चोरी गरेको छ। र फेरि पनि हामी सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ कि चोरी गर्ने उद्देश्यले आएका जुन चोरहरू थिए, ती चोरहरूले सुन सँगसँगै सुन किनेको बिल पनि लिएर गएको छन् भन्ने कुरा यहाँ परिवार पक्षबाट जानकारी प्राप्त भएको छ। र दर्शकवृन्द, कालेबुङमा यस्ता घटना त धेरै घटिरहेछन्। आज यो कालिम्पोङको मेन मुटु मानिने ठाउँ जो रेली रोड छ, यहाँ यो घटना घटेको छ र धेरै नै नोक्सानी भएको, सुन सँगसँगै रुपियाँ पैसाको पनि नोक्सानी भएको जानकारी प्राप्त भएको छ। अच्छा, तपाईँको घरमा चोरी भएको खबर अहिले प्रकाशमा आएको छ, के कस्तो के भयो?
हुनु चाहिँ के भयो भन्दा चाहिँ आमा बाबा सिलगढीमा हुनुहुन्थ्यो। हामी सिलगढीमै बस्छौँ, म र भाइ त। आमा बाबा पनि थर्सडे जानुभएको थियो सिलगढी र 4 दिनदेखि वहीँ हुनुहुन्थ्यो। र आज चाहिँ हाम्रो आउने प्लान थियो बिहान। र बिहान हामी रेडी हुँदै थियौँ सिलगढीमा, हामीलाई फोन आयो हाम्रो माइली बडीकोबाट। फोन आउँदा माइली बडीले देख्नुभएछ घर डल्लै खुल्ला छ, सबै तहस नहस थियो, सबै घरको कन्डिसनभित्र ड्रजहरू सबै खुला पाउनुभयो। अब उहाँलाई के त थाहा थिएन के छ के छैन, तर त्यो घरको कन्डिसन चाहिँ एकदमै अनलफुली कोही एन्टर भएको कन्डिसनमा घर देखियो। अन्त हामीलाई इमिडिएटली इन्फर्म गर्नुभयो र उहाँबाट हामी इमिडिएटली निस्क्यौँ सिलगढीबाट र अराउन्ड 12:30मा हामी यता घर आइपुग्यौँ र हामीले इन्सपेक्सन गऱ्यौँ। चारवटै ड्रजको लकअपहरू सबै खुला थियो र लुगाफाटाहरू सबै छरिएको र हामीले इन्सपेक्ट गऱ्यौँ के के छ छैन भनेर। घरको कागजहरू सबै छ, तर मेन चाहिँ सुनहरू हामीले केही पाएनौँ।
कति जति थियो सुन?
अब अहिले हिसाब गर्दा झन्डै 8.5 तोला सुन, त्यसमा चेन, चुरा, औँठी, कानको, तिलहरी, नोजपिनहरू सबै नै थियो। अन्त केही पनि छैन, सबै खाली छ, लकअपै सबै खाली छ, रसिदसँग नै छैन, त्यहाँ केही पनि प्रेजेन्ट छैन, थिएन। एट the same time तपाईँको क्यास, अलिअलि क्यास थियो, त्यो पनि क्यास बेसी थिएन होला, क्यास 5देखि 10 हजारभित्रमा हुनुपर्छ, किन एक्ज्याक्टली भन्नु सक्दिनँ म। क्यास चाहिँ पिगी ब्याङ्कभित्र राखेको त्यो क्यासहरू थियो होला, त्यो पनि तोडेर लगेको छ। घडीहरू पनि लगेको छ।
अच्छा, तपाईँले सुनको कुरा गर्दा सुनको चाहिँ बिलसँगै हराएको छ?
बिलसँगै हराएको छ, केही पनि छैन, सुन राखेको जग्गामा केही पनि छैन, सबै खाली छ, लकअप डल्लै खाली छ।
सुन पनि छैन, बिल पनि छैन?
छैन, छैन।
अच्छा, तपाईँहरूले यो विषयमा कालिम्पोङ थानामा एफआइआर गर्नुभयो?
हजुर, गरिसक्यो।
अब के चाहनुहुन्छ?
यसको राम्रोसँगले इन्भेस्टिगेसन होस्, फुल होप छ हाम्रो पुलिस प्रशासनमाथि, धेरै आशा गरेको छु, किनभने अब कहिले नभएको घटना आज हाम्रो घरमा भयो। त्यो बयान पनि गर्नु सकेको छैन। आमा बाबाको कन्डिसन धेरै, अब के भन्नु तपाईँलाई, I am not able to explain, I have no words, but म के भन्न चाहन्छु भने काइन्डली यसलाई एकदमै डिपली इन्भेस्टिगेसन, जति सक्दो फुल्ली इन्भेस्टिगेसन गरेर हाम्रो सामान पायो भने चाहिँ हामी धेरै धन्यवादी हुन्छौँ, त्यही भन्न चाहन्छु।